हेलो एभ्रिवान, नमस्कार and welcome back to Food and Culture Nepal। यहाँहरूलाई फुड एन्ड कल्चर नेपालमा पुनः स्वागत छ। आज म बौद्धको स्ट्रिट फुडको जुन रेसिपी लिएर आएको छु र जति बेला पनि म बौद्ध जाँदाखेरि यो चिज ट्राई गर्ने गर्छु। मैले लिएर आएको छु कीमा नुडलको रेसिपी, जुन बौद्धको एकदमै लोकप्रिय स्ट्रिट फुड हो। आज म हजुरहरूलाई यसको चिल्ली ओइल, जुन चिल्ली सस कसरी बनाउने, नुडललाई कसरी बोइल गर्ने र यसको कीमा कसरी तयार गर्ने सम्पूर्ण रेसिपी हजुरलाई बनाएर देखाउनेछु। कृपया भिडियोलाई स्किप नगरिकन अन्त हेर्न नभुल्नुहोला। बौद्धको एकदम फेमस चाहिँ बफ कीमा नुडल हो, तर चाहिँ म आज चिकन कीमा नुडल बनाउँदैछु। फर्स्टमा चाहिँ चिकन कीमा नुडलको चिकन कीमा कसरी बनाउने त्यो देखाउँदैछु। पहिला हामीले एउटा वक लिएको छौँ। वकमा करिब 200 ml oil राखेका छौँ र लगभग ओइल पनि हिट भइसकेको छ। त्यसपछि त्यसमा 50 ग्राम जति हामी गार्लिक राख्दैछौँ। गार्लिकलाई अलिकति ब्राउन गरिसकेपछि त्यसमा हामी राख्नेछौँ ओनियन राख्नेछौँ र आजको हाम्रो कीमा चाहिँ करिब 1 केजीको रेसिपी हुनेछ र प्रोपर रेसिपी हजुरलाई मैले बनाएर देखाउनेछु। कृपया भिडियोलाई चाहिँ अन्त स्किप नगरिकन हेर्न नभुल्नुहोला। र यसमा ओनियन राखेको छु मैले करिब 250 ग्राम जति। हजुरले अनियन अलिकति एक्स्ट्रा पनि लिन सक्नुहुन्छ। र यो गार्लिकलाई अलिकति ब्राउन गरेपछि ओनियन राखेर ओनियनलाई पनि हल्का ब्राउन गर्नुपर्ने हुन्छ र बोथ चिज अलिकति पाकिसकेपछि बल्ल हामी यसमा कीमा राख्छौँ। यसलाई चाहिँ मजाले भुट्नुपर्छ र गार्लिकको अरोमा लगभग आइसक्न लागेको छ र ओनियन पनि मजाले भुटिसकेको छ। सो हजुरहरूले पनि कीमा भुट्दाखेरि यसरी बनाएर ट्राई गर्न नभुल्नुहोला। र यो रेसिपीलाई चाहिँ हेर्नुहोस् है, आज एकदमै स्पेसल कीमा नुडल हामी बनाउँदैछौँ, चिकन कीमा नुडल त्यो पनि। र कीमा मैले राखिसकेको छु। कीमा चाहिँ 1 केजी जति कीमा छ र कीमा जुन चिकनको कीमा लिँदाखेरि हजुरहरूले यसमा त्यो कुनै पनि स्किन फ्याट राख्न जरुरी पर्दैन। सो स्किन र फ्याट चाहिँ हेल्थको लागि खासै राम्रो हुँदैन, त्यस कारणले गर्दाखेरि मैले यसमा स्किन फ्याटहरू कुनै पनि राखेको छैन। र लगभग अब हामी कीमा मजाले भुट्दैछौँ र माथिबाट यसमा स्टेप बाई स्टेप गरेर हजुरलाई सबै इन्ग्रेडियन्ट राखेर बताउनेछौँ। फर्स्टमा मैले लिएको छु सल्ट। सल्ट चाहिँ स्वाद अनुसारले करिब यसमा 10 ग्राम जति हामी सल्ट लिएका छौँ। त्यसपछि यसमा हामी लिएका छौँ ब्रोथ पाउडर। त्यसपछि हामी यसमा लिएका छौँ सिज्वान पेपर, जुन टिमुरको पाउडर छ। टिमुरको पाउडर चाहिँ 10 ग्राम जति लिएका छौँ। ब्रोथ पाउडर 10 ग्राम जति लिएका छौँ र यसलाई केही बेर हामी भुटिसकेपछि अरू इन्ग्रेडियन्ट चाहिँ हामी एड गर्दैछौँ। आजको रेसिपी एकदमै ओए होए होएवाला हुनेछ। त्यसपछि मैले यसमा अलिकति फ्लेभरको लागि धनियाँको अलिकति जुन डन्डल जरा हुन्छ त्यो चप गरेर राखेको छु र त्यसपछि हामी यसमा राख्दैछौँ थोरै चिल्ली सस। हजुरले यसमा ग्रिन चिल्ली पनि राख्न सक्नुहुन्छ, चिल्ली पाउडर पनि राख्न सक्नुहुन्छ, अप्सनल छ। मैले चाहिँ जुन चिल्ली पेस्ट बनाएको छ त्यो चिल्ली पेस्ट राखेको छु र मलाई चाहिँ कीमा चाहिँ अलिकति स्पाइसी नै मनपर्छ, त्यस कारणले गर्दाखेरि मैले यसमा चिल्ली पेस्ट राखेको छु। चिल्ली पेस्ट चाहिँ 10 ग्राम जति राखेको छु र मजाले किमालाई चाहिँ अझै भुट्नुपर्छ। किमाको चाहिँ जुन मोइस्चर, जुन किमामा पानी छ त्यसलाई चाहिँ एकदमै ड्राई गर्नुपर्छ। त्यसपछि यसमा राखेको छु मैले थोरै ब्ल्याक पेपर। ब्ल्याक पेपर चाहिँ करिब 5 ग्राम जति राखेको छु र माथिबाट त्यसपछि सोया सस चाहिँ 30 ml जति सोया सस राखेको छु। सोया सस चाहिँ हजुरहरूले जुन सोया सस एभाइलेबल छ त्यही सोया सस राख्नुहोला। डार्क सोया सस भयो भने डार्क सोया सस एकदमै राम्रो हुन्छ, भएन भने हजुरले लाइट सोया सस पनि राख्न सक्नुहुन्छ। त्यसपछि यसलाई एकदमै हाई फ्लेममा यसको वाटर चाहिँ मजाले सुकाउनु पर्ने हुन्छ र त्यसपछि मोइस्चर सुक्यो भनेपछि बल्ल कीमा चाहिँ तयारी हुन्छ र किमालाई चाहिँ हजुरले अलिकति 2-3 दिन पनि राख्न सक्नुहुन्छ। त्यसपछि यसमा कीमा रेडी भइसकेको छ। माथिबाट हरियो काटेको धनियाँको पात राखेका छौँ। हजुरले स्प्रिङ ओनियन एभाइलेबल भयो भने स्प्रिङ ओनियन पनि राख्न सक्नुहुन्छ, जुन हरियो प्याजको पात, अलिकति लसुनको पात पनि राख्न सक्नुहुन्छ। कीमा चाहिँ रेडी भइसकेको छ। अब त्यसपछि हामी बनाउँदैछौँ चिल्ली ओइल, जुन चिल्ली सस पनि भन्छ। यसको लागि मैले लिएको छु 1 लिटर ओइल। हजुरले ओइलको मात्रा अलिकति कम पनि लिन सक्नुहुन्छ। ओइल चाहिँ 1 लिटर जति लिएको छौँ र यसको हामी चिल्ली ओइल बनाउँदैछौँ। र त्यसपछि ओइल अलिकति हिट भइसकेपछि यसमा हामी फ्राई गर्दैछौँ गार्लिक। गार्लिक चाहिँ मैले यसमा 100 ग्राम जति गार्लिक लिएको छु।
सो हजुरले अलिकति कम पनि गर्न सक्नुहुन्छ, तलमाथि पनि गर्न सक्नुहुन्छ। 100 ग्राम गार्लिक, यसलाई अलिकति गोल्डन ब्राउन गरिसकेपछि फेरि यसमा हामी अरू इन्ग्रेडियन्ट राख्नेछौँ। र आजको रेसिपी पक्कै पनि एकदमै स्पाइसी, पिरो, एकदमै यामी, ओए होए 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 हुनेवाला छ। र यो रेसिपी अन्त हेरेर हजुरले बनाउनु भयो भने पनि एकदमै हजुरले चाहेको किमा नुडल चाहिँ तयारी हुन्छ। गार्लिक चाहिँ लगभग फ्राई भएर गोल्डन ब्राउन भइसक्न लागेको छ। जब गार्लिक फ्राई भइसकेपछि माथि तर्ने गर्छ र त्यसपछि हामीले यसमा लिएको छौँ 300 ग्राम जति चिल्ली फ्लेक्स। चिल्ली फ्लेक्स चाहिँ हजुरले बजारमा एकदम इजिली पाउन सक्नुहुन्छ र हजुरले रेड चिल्ली फ्लेक्सलाई मिक्सरको ग्राइन्डरमा हल्का पिसेर पनि बनाउन सक्नुहुन्छ, तर घरमा पिसेको चाहिँ एकदमै अलिकति स्पाइसी हुन्छ। त्यस कारणले गर्दाखेरि अलरेडी चिल्ली फ्लेक्स जुन पाइन्छ त्यो चिल्ली फ्लेक्स पनि हजुरले ट्राई गर्न सक्नुहुन्छ। अब चिल्ली फ्लेक्स राखिसकेपछि ग्यासलाई चाहिँ क्लोज गर्नुपर्ने हुन्छ, नै त खुर्सानी चाहिँ एकदमै जल्ने डर हुन्छ। त्यसपछि हामीले राख्दैछौँ यसमा टिमुरको धुलो, जुन घरमै हजुरले मिक्सर ग्राइन्डरमै पिसेर राख्न सक्नुहुन्छ, 10 ग्राम जति। त्यसपछि सल्ट पनि हामी 10 ग्राम जति राख्दैछौँ। सल्ट चाहिँ हजुरले स्वाद अनुसार लिन सक्नुहुन्छ। र त्यसपछि हामी यसमा राख्दैछौँ 5 ग्राम जति ब्रोथ पाउडर। ब्रोथ पाउडर पनि यसले एकदमै टेस्टी गराउने काम गर्छ। र लगभग अब चिल्ली ओइल रेडी भइसकेको छ र चिल्ली ओइललाई अब केही बेर हामी अलिकति हिटमा पकाउँछौँ र माथिबाट थोरै सिस्मी सिड, भुटेको सिस्मी सिड चाहिँ अप्सनल छ, मलाई चाहिँ एकदमै क्रन्ची मनपर्ने गर्छ, त्यस कारणले गर्दाखेरि मैले चाहिँ यसमा सिस्मी सिड राखेको छु। र त्यसपछि यसमा 200 ग्राम जति टमेटो केचप। टमेटो केचप हजुरले अलिकति ओइल स्पाइसी भयो भने चाहिँ अलिक धेरै पनि लिन सक्नुहुन्छ। त्यसपछि सोया सस 30 ml जति सोया सस राखेका छौँ। सोया ससले चाहिँ यसलाई कलरलाई एकदमै इन्हेन्स गर्छ। र त्यसपछि 30 ml जति भिनेगर राखेको छु। भिनेगरले चाहिँ यसलाई लङ टर्मसम्म राख्नलाई साथ दिन्छ। यो चिल्ली ओइल चाहिँ आजको रेसिपी लगभग अब तयार भइसकेको छ। हेर्न सक्नुहुन्छ एकदमै गोल्डन कलरको भइसकेको छ। हेर्न सक्नुहुन्छ हजुरले यसको टेक्स्चर, अरोमा एकदमै यामी आएको छ, एकदमै सुन्दर भइसकेको छ, एकदमै राम्रो भइसकेको छ। सो हजुरले पनि यसरी चिल्ली ओइल, चिल्ली सस बनाएर ट्राई गर्न नभुल्नुहोला। त्यसपछि यसमा हामी थोरै सिस्मी ओइल पनि राखेको छौँ फ्लेभरको लागि। र अब केही बेर थोरै ग्यास अन गरिसकेपछि यसलाई अलिकति पकाइसकेपछि यो चाहिँ रेडी हुन्छ र हजुरले यसलाई करिब एक महिनासम्म पनि राख्न सक्नुहुन्छ। यसमा चाहिँ वाटर एड नगर्नुहोला। यदि वाटर एड गर्ने हो भनेपछि यो चाहिँ छिट्टो बिग्रिने कुरो हुन्छ। त्यस कारणले गर्दाखेरि केही बेर ग्यासमा पकाइसकेपछि अब चाहिँ चिल्ली ओइल रेडी भइसकेको छ र अब हामी चिल्ली ओइललाई एउटा भाँडामा राखिसकेपछि अब हामी नुडललाई बोइल गर्न गइरहेका छौँ। हाम्रो रेसिपी कस्तो लाग्यो? आजको रेसिपी चाहिँ हामी स्टेप बाई स्टेप बनाएर देखाउँदैछौँ र कृपया हजुरले पनि घरमा गएर छिट्टो छिट्टो किमा नुडल बनाएर ट्राई गरेर खानुहोस् र खाएपछि भन्नुहुन्छ ओए होए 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 अमेजिङ रेसिपी भनेर भन्नुहुन्छ। र त्यस कारणले गर्दाखेरि मैले आज हजुरहरूलाई किमा नुडल बनाउन सिकाउँदैछु। त्यसपछि हामीले किमा नुडल अलरेडी बोइल गरिसकेका छौँ र बोइल गरिसकेपछि यसमा अलिकति हामी हरियो सागपात कुनै पनि जुन एभाइलेबल छ, खास गरी भयो भने यसमा पक्चोइ राख्ने हो। यदि पक्चोइ एभाइलेबल छैन भने हजुरले कुनै पनि सागपात राख्न सक्नुहुन्छ। र मैले यो किमा नुडल एक पोर्सनको लागि करिब 200 ग्राम नुडल लिएको छु। र सो सागको पात चाहिँ 4-5 पिस मिनिमम राख्नुहोला र यदि हजुरलाई धेरै मनपर्छ भने धेरै पनि राख्न सक्नुहुन्छ। पानी उम्लिसकेको छ, हामीले अलरेडी बोइल गरेको नुडल फेरि हामी एउटा वकमा पानी राखेर राख्न गइरहेका छौँ र माथिबाट सागको पात राख्न गइरहेका छौँ। यदि पक्चोइ भइदिए भए पर एकदमै राम्रो हुन्थ्यो। पक्चोइ नभएको कारणले गर्दाखेरि मैले चाहिँ अरू साग युज गरिरहेको छु। सो हजुरले पनि यसै गर्न सक्नुहुन्छ। अब चाहिँ नुडल उब्लिसकेको छ, हामी यसको प्लेटिङ गर्दैछौँ। प्लेट चाहिँ मैले एउटा पास्ता बल लिएको छु र यसमा 3 ग्राम जति जुन चिल्ली ओइल छ त्यो राख्न गइरहेको छु। हजुरले कति स्पाइसी लिनुहुन्छ त्यही हिसाबले स्पाइसी राख्नुहोला। जुन चिल्ली ओइल, चिल्ली सस बनेको छ एकदमै स्पाइसी, टेक्स्चर, अरोमा एकदम राम्रो बनेको छ। त्यसपछि त्यसमा 5 ग्राम जति टिमुरको पाउडर, त्यसपछि सल्ट चाहिँ स्वाद अनुसारले र त्यसपछि थोरै ब्रोथ पाउडर राखेका छौँ र त्यसपछि यसमा हामी राख्दैछौँ थोरै गार्लिकको पेस्ट।
हजुरहरूलाई अप्सनल छ। मैले चाहिँ गार्लिकको पेस्ट एकदमै मनपर्छ, त्यो एकदम अरोमालाई चाहिँ एकदम इन्हेन्स गर्छ। र त्यसपछि यसमा 10 ग्राम जति डार्क सोया सस, त्यसपछि सिस्मी सिड, सिस्मी सिड पनि अप्सनल छ। त्यसपछि 5 ग्राम जति भिनेगर राखेको छु र यसलाई मजाले मिक्स गर्नुपर्छ। जुन अहिले मजाले मिक्स भयो भनेपछि पछिबाट नुडलमा जुन मोलेर खाँदा रोमोलेर खाँदा एकदमै राम्रो हुन्छ। आजको रेसिपी एकदमै मलाई त भोक लागिरहेको छ, छिटोभन्दा छिटो खाउँ खाउँ लागिरहेको छ र त्यस कारणले गर्दा म छिटोभन्दा छिटो बनाउन गइरहेको छु। र जुन बोइल गरेको नुडल छ, साग छ, यसमा हामी राखिसकेका छौँ र हजुरले पनि यसरी माथिबाट टपिङ गरेर राख्न सक्नुहुन्छ। त्यसपछि यसमा 80 ग्राम जति मैले राखेको छु कीमा, जुन हामीले पहिले नै भुटिसकेको थियो र भुटिसकेको किमालाई पछिबाट फेरि पनि हामीले रिहिट गरेर फेरि हामी राख्न सक्छौँ माथिबाट। सो हजुरले पनि यसरी राख्न नभुल्नुहोला भनेर भन्न चाहन्छु। लगभग चिकन किमा नुडल रेडी भइसकेको छ। मलाई त एकदमै भोक लागिसकेको छ, कति बेला खाउँ खाउँ लागिरहेको छ र त्यसको टेक्स्चर अरोमा पनि मुखमा एकदम आइरहेको छ, बास्ना आइरहेको छ। तर माथिबाट थोरै क्रस गरेको पिनट्स राखेको छु, पिनट पनि अप्सनल छ र माथिबाट अलिकति गार्निस गरेर यसलाई चाहिँ अब म खान गइरहेको छु। हेर्न सक्नुहुन्छ हाम्रो चिकन किमा नुडल एकदमै रेडी भइसकेको छ। हाम्रो रेसिपी कस्तो लाग्यो कृपया हामीलाई सुझाव सल्लाह दिन नभुल्नुहोला र साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। हामी फुडका कुरा गर्छौँ, हामी कल्चरका कुरा गर्छौँ, हामी डिफ्रेन्ट लोकेसनलाई प्रमोट गर्ने कुरा गर्छौँ र साथसाथै नेपाली खानालाई, डिफ्रेन्ट खानालाई पनि हामी हाम्रो भिडियो मार्फत देखाउने गर्छौँ। र हजुरहरूले चाहिँ यो किमा नुडललाई मजाले तलदेखि माथिसम्म जुन ससमा मजाले लपेटेर चाहिँ हजुरले युज गर्नुहोला। आज चाहिँ एउटा मात्रै कमी भयो, जुन बौद्धमा पाउने नुडल चाहिँ त्यो नुडल चाहिँ हामीलाई एभाइलेबल हुन सकेन र त्यही भएर हामीले अर्को नुडल युज गरेको छौँ। सो नेक्स्ट टाइमको लागि चाहिँ हामी अर्को नुडलमा पनि यस्तो नुडलमा हेर्न सक्नुहुन्छ, पहिला अलरेडी मैले बनाइसकेको छु, त्यो नुडलमा हामी बनाउने छौँ। र हाम्रो भिडियो हेरेर हामीलाई साथ दिनुभएको यहाँहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much. Don't forget to subscribe our channel for the more video and more detail. Bye bye. Thank you so much. See you in the next video.